यो दिमाग ठिक छ भने सही र गलत चाहिँ छुट्याउनुपर्छ। कुन गोबर हो कुन चाहिँ खिर हो भन्ने कुरा छुट्याएर बोल्न जरुरी छ। भनाइ नै छ, जस्तो गुरु त्यस्तै चेला। आज देश विषम परिस्थितिमा छ। अविरल वर्षाका कारणले गर्दा कैयौँले ज्यान गुमाइराखेका छन्। उद्धारका लागि भनेर नेपाल सरकारले पनि उद्धारका लागि टोलीहरू खटाइरहेको छ। सेना, सशस्त्र प्रहरी सबै यतिखेर फिल्डमा खटेर काम गरिरहेका छन्। अप्ठ्यारो परिस्थिति परेको बेलामा विभिन्न खालका सङ्घ संस्थाहरू पनि यतिखेर उद्धार कार्यको लागि अगाडि बढिरहेको बेलामा देश विषम परिस्थितिमा हुँदाखेरि जहिले पनि जनताको सामु अगाडि आउने धरानका मेयर हर्क साम्पाङ पनि आज धरान धनकुटा जोड्ने सडक खण्ड जुन निशाने खोलाको एउटा पहिरो कारणले गर्दा अवरुद्ध भयो, त्यसलाई पन्साउनको लागि बिहानै 6 बजेदेखि उनी बाहिर फिल्डमा निस्के। दर्के पानीमा पनि उनले रेनकोट ओढेर श्रमदाताहरू गएर चाहिँ उहाँहरूले त्यो बाटो पन्साउने काम निरन्तर निरन्तर रूपमा गरिरहनु भयो। त्यहाँ सकिसके पछाडि उहाँहरूले विष्णु पादुका जाने बाटोमा पनि पहिरो खसेको ठाउँलाई पनि सरसफाइ गरेर यातायातलाई अवरुद्ध भएको ठाउँमा यातायात खुलाउनु भएको थियो र कैयौँ यात्रीहरूले, सयौँ यात्रीहरूले चाहिँ आवत जावतमा कठिनाइ भइरहेको अवस्थामा चाहिँ जब हर्क साम्पाङ र उहाँका श्रमदाताहरूले काम गरे, बाटो खुलाए, त्यस पछाडि यात्रा गर्न सहज बनिरहेको अवस्थाहरू थियो। यस्तो राम्रो असल र सत्कर्म गर्दै गर्दा पनि केही व्यक्तिहरू जसको मानसिकता कमजोर मानसिकता अथवा समझशक्ति गुम्दै गएको हो कि के हो होइन, त्यस्ताहरूले हर्क साम्पाङको विरोध गर्नु थालेको अवस्थाहरू छन्। हर्क साम्पाङले जब गैँती र बेल्चा बोकेर कार्य गरिराख्नु भएको भिडियो फोटो सामाजिक सञ्जालमा आए, तब उनीहरूले भने डोजरले 20 मिनटमा हुने काम हर्क साम्पाङले किन बेल्चा र गैँती बोकेर काम गरिरहेको, कस्तो पटमूर्ख रहेछ, स्टोनबाजी गरेको भन्न तिनीहरूले भ्याए। ती भन्न भ्याउने व्यक्तिहरू कस्ता खालका मान्छेहरू हुन् भन्दा गुरु अनुसारको चेला, सबैले एकअर्कालाई सहयोग गर्नुपर्ने बेलामा त्यस्तो कार्य गर्दै गर्दा पनि विरोध गरिरहेको देख्दाखेरि चाहिँ ती मानिसहरूको मानसिकता पक्कै पनि कमजोर छ, या त मानसिकता गुमाइसकेको छ, या त उसको आँखाले देख्छ तर पनि के सही के गलत छुट्याउन सक्दैन, ऊ मनोरोगी भइसकेको अवस्थाहरू छ भन्दा त्यति फरक पर्दैन। अविरल वर्षाको कारणले गर्दा यो प्राकृतिक विपदमा परेर कैयौँको घर उजाडियो, कैयौँले आफ्ना परिवारका सन्तानहरू गुमाए, रोइरहेको अवस्था छ, आँसुमा डुबिरहेको छ। भर्खरै जेनजी प्रोटेस्टबाट ज्यान गुमाएका, शहादत प्राप्त गरेका ती परिवारहरूको आँसु ओभाउन पाएको छैन। देश जलेर खरानी भएको त्यो देशलाई पुनर्निर्माण गर्नु सकिरहेको अवस्था छैन। त्यो एउटा कठोर एउटा परिस्थितिबाट गुज्रिएको धेरै भएको छैन, फेरि पनि प्राकृतिक विपत्तिबाट गुज्रिनु परेको छ। यो परिस्थितिमा पनि आलोचना गर्ने र नकारात्मक एउटा मानसिकता बोकेर बिरामी भएका त्यस्ता मनोरोगीहरूले हर्क साम्पाङको विरोध गरिरहेको अवस्थाहरू छ। अनि ती व्यक्तिहरूले कस्ता मान्छेले विरोध गरिरहेका छन् भन्दा ती व्यक्तिहरू हुन् साइबर सियालहरू, साइबर सेनाहरू तिनीहरू हुन्। भर्खरै उहाँको पोस्टहरूमा तपाईँले हेर्नुभयो भने उहाँलाई विरोध गर्ने अधिकांश मानिसहरू बालेन शाहका समर्थक, बालेन समर्थक भन्ने एकाउन्टहरूबाट चाहिँ उहाँलाई विरोध गरिरहेको अवस्थाहरू छ। अब यहाँनिर म भन्न चाहन्छु, बालेन शाह, हर्क साम्पाङ देशका संवाहक हुन्, देशका आशा हुन्, यो नेपाली जनताले आशा गरेका व्यक्तिहरू हुन् र नेपालमा आवश्यक पर्ने भोलि नेपालको सुनौलो भविष्य, नेपाललाई उन्नत राष्ट्र बनाउनको लागि चाहिने व्यक्तिहरू यस्ता पात्रहरू हुन् भनेर प्राउड गरिरहेका व्यक्तिहरूको नाम बालेन र हर्क साम्पाङ नै हुन्। तर पछिल्लो समय जब जेनजी प्रोटेस्ट भयो, बालेन शाहले गरेका हरकतहरूले गर्दाखेरि बालेन शाहबाट कैयौँ युवाहरू, हजारौँ लाखौँ युवाहरूको मनबाट बालेन शाह निस्केर गएको अवस्था छ। देश विदेशमा रहेका बालेनका समर्थकहरू निराश बनेको अवस्था छ र हर्क साम्पाङले जे काम गर्नुभएको छ त्यो कामप्रति सधैँ श्रद्धा गर्नुपर्ने अथवा उहाँले गरेको कामलाई, राम्रो कामलाई समर्थन गर्नुपर्ने अवस्थाहरू पनि छ। अब म यहाँ भन्न चाहन्छु कि अब यो अवस्थामा कस्तो खालको मान्छे चाहिएको यो देशलाई? हर्क साम्पाङ जस्तोको पनि विरोध गर्ने भने कस्ता मान्छेलाई समर्थन गर्ने? केपी ओली पनि भएन, शेरबहादुर पनि भएन भनेरै हिजो थप्पड हानेको खेदाको होइन र। त्यस पछाडि अब बालेन र हर्क साम्पाङ जस्ता मान्छेहरू चाहिन्छन्, गोपी हमाल जस्ता मान्छे चाहिन्छन् भनेर आवाज उठेको बेलामा बालेन शाहले देखाएको हरकतहरू जेनजी प्रोटेस्टमा देखियो नि त। सिंहदरबार जलिरहँदा दमकल पठाउन नसक्ने को हुन् भन्दा बालेन शाह नै हुन्। ललितपुरको मेयरले चिरीबाबु महर्जनले त्यहाँनिर दमकल पठाउन सक्नुभयो, तर बालेनको दमकललाई अथवा काठमाडौँ महानगरपालिकाको दमकललाई चाहिँ केले रोक्यो? यो गम्भीर प्रश्न छ, जसको कारणले गर्दाखेरि आज नेपाली युवाहरूमा निराशापन छाएको छ। अर्को कुरा, जब जेनजी प्रोटेस्टमा ती भाइहरू, निर्दोष भाइहरू शहीद भए, ती शहीद भाइहरूको रगतको टाटा सडकमा लतपतिरहँदा शहीदहरूप्रति बालेन शाहले श्रद्धाञ्जलीसम्म भन्न सकेन। यो कस्तो खालको हरकत हो? बुझ्नुपर्ने कुरा हो नि त्यो त। बालेन शाह जस्तो एउटा जिम्मेवारी पदमा बसेका मान्छेले शहीदहरूलाई श्रद्धाञ्जली भन्न नसक्ने बालेन शहीद भइसकेका परिवारहरूलाई गएर रोइरहेको ती आँसुमा अथवा आँसु खसिरहेको आँखामा चाहिँ उनले आँसु पोछिदिन सकेनन्, मलमपट्टि गर्न सकेनन्, घर त्यो परिवारलाई गएर भेटेर आश्वासन दिनुपर्ने त्योसम्म पनि बालेन शाहले गर्न सकेन भने चाहिँ बालेन शाह कति निर्दयी र कति कठोर मनका छन् र कति कालो मन र कपटी मान्छे छ भन्ने कुरा स्पष्ट त्यहाँ देखिसकिएको छ। बालेन शाहको यी यस्तै हरकतहरूले गर्दाखेरि आज देशका बालेन शाहलाई आशा गर्ने युवाहरू निराश बनेको छ। अब त्यही बालेन शाहको समर्थक भन्ने, बालेन शाहकै झोला बोकेर हिँड्ने झोलेहरू र बालेन शाह जस्तै साँठगाँठ अथवा होइन त्यो ठाँटमा जिउन चाहने बेकामीहरूले चाहिँ पाखुरी बजाउन नसक्नेहरूले चाहिँ त्यसरी भनेको हो भने त्यस्ता मान्छेहरूलाई मैले भनेको होइन। अब म प्रसङ्ग जोड्न चाहन्छु, बालेन शाहले आफ्नै भिनाजुलाई परराष्ट्र मन्त्री बनाउँदैछ अरे त, चौतर्फी आलोचना भइराखेको छ त, यस विषयमा बालेनका समर्थकहरू तिमीहरू बोल्ने कि नबोल्ने? यदि उसको भिनाजु भोलि परराष्ट्र मन्त्री बन्यो भने तिमीहरू के गर्ने? प्रश्न त त्यहाँनिर छ नि। अब फेरि उनकै सल्लाहकारको श्रीमतीलाई उनले सर्वोच्च अदालतको न्यायाधीश पनि बनाउँदैछ अरे भन्ने खालको पनि कुरा आइराखेको छ। भनेको यति बेला बालेन शक्तिशाली एउटा व्यक्तित्वको रूपमा देखा परेको छ। बालेन शाह निर्णायक गर्ने, एउटा निर्णय गर्नु सक्ने व्यक्तिको रूपमा, पात्रको रूपमा उभिराखेको अवस्थाहरू छ नि त। यस्तो परिस्थितिमा, देश परिस्थितिको यो विषम परिस्थितिमा आज बालेन शाह किन मौन छ? हिजो जेनजी प्रोटेस्टमा पनि प्रोटेस्ट हुनुभन्दा अगाडि त्यो भिडलाई उचाल्ने बालेन प्रोटेस्ट पछाडि मौन बस्यो। मौनताभित्र डरलाग्दो गेम खेलेर बालेन शाहको कारणले गर्दा आज जेनजी प्रोटेस्टको अन्तरिम सरकारमा पनि त्यही हजुरआमाहरू, त्यही पार्टीका हिजोका पार्टीको छत्रछायामा बसेका हजुरआमाहरू त्यहाँ पुगेको अवस्थाहरू छ होइन। अब फेरि पनि देश फेरि अर्को दोस्रो विषम परिस्थितिमा गयो कि प्राकृतिक विपदमा गयो। यो प्राकृतिक विपद परेको बेलामा पनि बालेन शाहले किन ती पीडितहरूलाई, ती प्राकृतिक विपदमा परेकोलाई उद्धार गरौँ भनेर एउटा स्टेटस किन लेख्दैन? उनी किन बोल्दैन? अझै पनि किन मौन बस्छ? बालेन शाहले आखिर चाहन्छ कि? बालेन शाहले कसको लागि काम गर्दैछ? बालेन शाहले साँच्चै देशको जनताको लागि काम गर्छ? बालेन शाहले देशको जनतालाई माया गर्छ या त के गर्दैछ? बालेन शाहले जनताको लागि भन्दा पनि कसैको इन्ट्रेस्टमा काम गरेको हो कि भन्ने खालको शङ्का त आज आम जनमानसमा यो पुगेको छ नि त। भनेपछि बालेन शाहको समर्थकहरूलाई मेरो भनाइ यही छ, राम्रो कामको जहिले पनि समर्थन गर्न जरुरी छ, तर यदि काहीँ कतै गल्ती गर्दैछ भने त्यो गल्तीमा प्रश्नवाचक चिन्ह पनि खडा गर्नुपर्ने हुन्छ, प्रश्न पनि गर्न सक्नुपर्छ, अनि त्यो सही समर्थक हो। जेमा पनि होइन, जेमा पनि हस् हजुर भन्ने, जेमा पनि राम्रै देख्ने मात्रै त्यस्तो खालको एउटा मूर्ख खालको समर्थकले अन्तिममा गएर डुबाउँछ। केपी ओलीलाई उनकै समर्थकहरूले आज के गरे? सिद्ध्याए। बालेन शाहलाई सिद्ध्याउने पनि तिमीहरू जस्तो अन्धो भक्तहरूले हो, चेतनाविहीन, चेतना प्रयोग नगर्ने परजीवी होइन, बालेन शाहलाई समर्थन गर्ने परजीवीहरू, बालेन शाहका हरेक कामलाई उसले गल्ती गरे पनि तपाईँले राम्रै गर्नुभयो भनेर तिमीहरूले प्रशंसा गर्ने व्यक्तिहरूको कारणले गर्दा आज बालेन शाह असफल बन्न सक्छ। आज विदेशीको गुलाम, भारतको गुलामको रूपमा बालेन शाहलाई चिनिएको अवस्थाहरू छ। यो परिस्थितिहरूमा तिमीहरूले राम्रोलाई राम्रो भन ल नराम्रोलाई नराम्रो भन, गलत गर्दैछौ यो गलत भइरहेको छ भनेर भन्न जरुरी छ। बालेन शाह यस्ता पात्र हुन् जस्तै यत्रो जेनजी प्रोटेस्ट भयो, यत्रो ठुलो प्रोटेस्टमा डङ्काडङ्क प्रहरीको गोली लाग्दा श्रद्धाञ्जली त उसले भन्न सकेन, सँगसँगै हस्पिटलको बेडमा बसेर आफ्नो शरीरको कसैले खुट्टा गुमाए, कसैले छातीमा गोली बोकेका छन्, त्यस्ता घाइतेहरूलाई गएर हस्पिटलमा के छ भाइ, तपाईँहरूलाई कस्तो छ भनेरसम्म सोध्न पनि नजाने बालेन शाह, यस्तै खालको मान्छे तिमीलाई चाहिएको, यस्तै खालको मान्छे देशलाई चाहिएको छ। आज सामान्य एउटा मेयर हुँदा यस्तो छ भने यही मान्छेलाई प्रधानमन्त्री बनाइयो भने, यही मान्छेलाई देशको कार्यकारी बनाइयो भने यसले के गर्छ होला? यस्ता पात्रले के गर्छ होला? यस्ता पात्र लेन्डुप दोर्जेभन्दा कम हुने छैन। लेन्डुप दोर्जेले यस्तो गर्न सक्छ भन्ने कुरा स्पष्ट छ, किनभने जब लेन्डुप दोर्जे सिक्किमको पहिलो प्रधानमन्त्री बन्यो तब उसले सर्लक्क लगेर सिक्किमलाई भारतसँग विलय गराएको इतिहास अझै पनि आलै छ, तातै छ र जीवित छ। चेतना छ भने खोजेर पढ्नु। राम्रा समर्थक, असल समर्थक त्यो हो जसले राम्रोलाई राम्रो भन्छ, नराम्रोलाई त्यहाँ प्रश्न गर्छ र त्यहाँबाट सुधारका बाटोहरू देखाउन सक्छ। आफ्नो अफिस चढ्नको लागि पर्सनल लिफ्ट प्रयोग गर्ने, त्यो लिफ्ट ऊ बाहेक अरू कसैले प्रयोग गर्न नसक्ने खोपीको राजाभन्दा कम छ बालेन शाह। यस्तो खालको व्यक्तिको समर्थन गरिरहँदा आज काम गर्ने भुइँमा भुइँ मान्छेसँग जोडिएर सधैँभरि त्यो भुइँ मान्छेको बिचमा रहेर काम गर्ने व्यक्तिलाई विरोध गर्ने कस्तो मानसिकता, कस्तो तुच्छ र निम्छरो मानसिकता भएको पात्रहरू हुन् तिमीहरू भन्न चाहन्छु ती व्यक्तिहरूलाई। किनभने जब देश विषम परिस्थितिमा भयो, एउटा कुनामा बसेर चुप लागेर बस्ने बालेन शाहलाई तिमीहरू नायक ठान्छौ, तर देश विषम परिस्थितिमा गयो, जनता रोइरहेको छ, जनता सडकमा यात्रुहरू अलपत्र परेको छ भनेर तत्काल तत्काल बेल्चा बोकेर रेनकोट उडेर जनताको हितका लागि सडकमा उत्रिएर फिल्डमा गएर काम गर्ने मान्छे राम्रो कि कस्तो मान्छे राम्रो? प्रश्नवाचक चिन्ह यहाँ खडा भएको छ। लन्ठुहरूले ती एउटा मानसिकताको बिमारी भएका, त्यो कमजोर मानसिकता र मानसिक रोगले ग्रसित भएका व्यक्तिले के भन्यो भने त्यो ठाउँमा चाहिँ डोजर लाउनुपर्छ नि, किन त्यो बेल्चाले खनी बसेको हो भन्ने त्यहाँ भन्यो। यसो झट्ट कुरा सुन्दा त्यो ठिकै पनि हो। एउटा फोटो हेरेर मूल्याङ्कन गर्ने ती बिमारीलाई म भन्न चाहन्छु, त्यहाँ डोजर प्रयोग भएको छ, तर दुईतर्फी नै बाटो ब्लक भएको कारणले गर्दा कति ठाउँहरूमा डोजर जान सकेन र जहाँ त्यहाँ डोजर पुर्याइयो, डोजर पुर्याउँदै गरेको पनि कैयौँ ठाउँहरूमा फिनिसिङ गर्नुपर्ने हुन्छ, डोजरले त्यहाँनिर गर्न सक्ने ठाउँहरूमा बेल्चा हान्नुपर्ने हुन्छ, गैँती हान्नुपर्ने हुन्छ। त्यो ठाउँमा डोजर सँगसँगै डोजर पनि खन्ने काम, डोजरले गर्ने काम गरिरहेको छ, अनि यता श्रमदाताले गर्नुपर्ने काम, मान्छेले गर्नुपर्ने आवश्यक परेको ठाउँमा उहाँले काम गरिराख्नु भएको छ। यो मानसिकता खोइ त, मानसिकता खोइ।
खोइ बुझेको यस्ता खालका मानसिक बिमारीहरूको कारणले गर्दा यो चाहिँ समाजका लागि एउटा भाइरस हुन्। यो म बालेनको समर्थक हुँ भनेर बालेन समर्थक बनाएर ग्रुप बनाएर पेज बनाएर चलाउने, तिमी बालेनको समर्थक होइन, तिमी विरोधी हौ। बालेनलाई तिमी जस्तोले डुबाउँछौ, तिमी जस्तोले उँधो हाल्छौ। हामी पनि बालेनको समर्थक हौँ, हामी पनि बालेनले राम्रा गरेका कामहरूमा राम्रो भन्छौँ। बालेनले कति राम्रा कामहरू गरेको छ, त्यो राम्रा कामहरूप्रति त सधैँभरि सम्मान छ। अतिक्रमण भएका ठाउँहरूमा जुन डोजर चलाएर भत्काएर उहाँले त्यसलाई फेरि पनि फिर्ता ल्याउने काम, अतिक्रमण भएको कुराहरूलाई चाहिँ फेरि त्यसलाई हटाउने काम यो अभियानले चलाउनु भयो, यो प्रति उच्च सम्मान छ बालेन शाहप्रति। काठमाडौँलाई सरसफाइ राख्नुभयो, उच्च सम्मान छ होइन। अव्यवस्थित सडक थियो, फुटपाथ अव्यवस्थित थियो, ती सबै कुरालाई व्यवस्थित गर्नुभयो, यो कुरामा सम्मान छ, यो कुरामा सम्मान छ। राम्रो कुरामा जहिले सम्मान गर्नुपर्छ। तर कैयौँ ठाउँहरूमा गल्ती हुँदैछ भने, नराम्रा हुँदैछ भने, काहीँ न काहीँ प्रश्न उठाउँदैछ भने, यो मैले मात्रै भने हो र संसारले बालेन शाहलाई प्रश्न उठाइरहेको छ भने तिमीहरूले पनि सोच्नु पर्दैन बालेन शाह वास्तवमा बालेन शाहले कहाँ बिरायो, कहाँनिर बालेन शाह करेक्सन भएर जानुपर्छ भन्दा सोच्नुपर्छ होला नि त। कि गुलाम गरिराख्ने, गुलामी गरिराख्ने, मालिकको गुलामी, मालिकले जे गरे नै हुन्छ, जे गरे पनि हुन्छ, कि यस्तो खालको मानसिकता चाहिँ तिमीहरूले त्यागेर राम्रोलाई राम्रो भन्नुपर्छ। आज हर्क साम्पाङ बिचरा मेयर साहबले के नै गर्नु भएको छ र, के गर्नु भएको छ आज होइन? कि बालेन शाहले यस्तो अलगै लिफ्ट प्रयोग गर्नु भएको छ कि होइन, कि राजसी ठाँटमा हिँड्नु भएको, त्यस्तो केही पनि छैन। उहाँ सामान्य एउटा हाफ प्यान्ट लाएर पनि उहाँले श्रम गरिराख्नु भएको छ बिहान बेलुका। आखिर हर्क साम्पाङले कसको लागि काम गर्दैछ, बालेन शाहले कसका लागि काम गर्दैछ? मेयर भएर पनि हर्क साम्पाङले सामान्य जनताको लागि आफू सडकमा धुलोसँग, माटोसँग, हिलोसँग खेलेर, घाम पानीसँग खेलेर जनताको लागि काम गर्दैछ। त्यसैलाई तिमीहरू पागल भन्दैछौ। अनि जो व्यक्तिलाई भेट्न पनि मुस्किल छ होइन, एउटा 70-75 वर्षको बुढी आमालाई पनि 4-4 घन्टासम्म रुँगाएर भेट दिनु नसक्ने बालेन शाहलाई हिरो मान्ने त तिमी जो बालेनको समर्थक भन्दैछौ नि, एकपल्ट बालेन शाहलाई भेट्नु गएर हेर त, त्यो काठमाडौँ महानगरपालिकाभित्र म बालेन शाहलाई भेट्न आएको, म बालेन शाहको फ्यान हो भन्दै जाऊ त के गर्दो रहेछ, पाउँछौ भेट्न? तर हर्क साम्पाङलाई भेट्नको लागि तिमीले खोला खोल्ची बाटो सडक जहाँ पनि भेट्न सक्छौ, किनभने हर्क साम्पाङ भुइँ मान्छेसँग जोडेर काम गर्ने, भुइँ मान्छेसँग काम गर्ने नेतृत्व हुन्। बालेन शाह खोपीको राजा हो, खोपीको राजा यो देशलाई चाहिएको छैन। त्यस्ता राजाहरू धेरै यो देशले सहिसक्यो होइन। तर हर्क साम्पाङ जस्तो मान्छे इतिहासमा न त थियो, अहिले हुनुहुन्छ, न त इतिहासले जन्माउँछ, जन्माउन पनि सक्छ, जन्माउँदैन भन्ने तर जन्माउन सक्छ। आज तिमीहरूले विरोध गर्दै गरेको हर्क साम्पाङ यो देशको लागि आवश्यक व्यक्तित्व हो। अव्यवस्थित सडक र फुटपाथलाई व्यवस्थापन गर्ने क्रममा कयौँ गरिबहरू लखेटिए, गरिबहरूले काम गर्न सकेनन्। काठमाडौँ महानगरपालिकाभित्र बाँच्नु नसक्ने स्थिति आउँदै गर्दा र एकजना तामाङ थर्की चेली गुवा गुवा रुँदाखेरि बालेन शाहको मन पग्लिएन, तर त्यो त्यहाँको आँसु, काठमाडौँमा बगेको आँसु पुछ्नको लागि धरानका मेयर हर्क साम्पाङले आफ्नो स्यालेरीबाट पैसा पठाएर पनि उनको आँसु पुछेको अवस्थाहरू थियो। आज काठमाडौँमा फेरि पनि जनता रोइरहेको छ, जलमग्न भएर काठमाडौँ डुबेको छ, तर तिमीहरूको बालेन शाह यो देशका लागि, काठमाडौँको लागि, काठमाडौँका मेयर भएर निर्वाचित भएका बालेन शाह मौन छ। उनले के गर्दैछन् अहिले? काठमाडौँ जलेर खरानी हुँदै गर्दा पनि मौन बस्ने र अहिले काठमाडौँ जलमग्न हुँदा पनि मौन बस्ने बालेन शाह के गर्दैछन् यतिखेर? बोल्नुपर्छ कि पर्दैन भन्ने प्रमुख प्रश्न हो यो। यतिखेर यो प्राकृतिक विपत्तिमा काठमाडौँ डुबेको छ, तर बालेन शाह मेयर मौन छ। प्राकृतिक विपत्तिमा परेका जनताहरूका लागि भनेर, बाटोमा रोकिएका व्यक्तिहरूको लागि भनेर बिहानै सबेरै उठेर आफ्नो काँधमा गैँती र बेल्चा बोकेर रेनकोट ओढेर हर्क साम्पाङ फिल्डमा छन्, काम गरेका छन्। आज बेलुका समय उनले काम गरेका छन् भनेपछि कस्ता खालका नेतृत्व जनताको लागि जायज छ भन्ने कुरो छुट्याउन जरुरी छ। जब हिजोको जेनजी प्रोटेस्टमा पनि देश विषम परिस्थितिमा भएको खण्डमा हर्क साम्पाङले देशको यो परिस्थितिलाई म सम्हाल्छु भनेर उहाँ अगाडि जानुभयो, त्यतिखेर उसलाई पागल साबित गर्यो, एउटा बदनाम गर्ने प्रयास गरियो। तर हिरा जहिले पनि चम्कन्छ, जति सुनलाई आगोमा हाल्यो त्यति त्यो खारिँदै जान्छ भने जस्तै हर्क साम्पाङ कहिले डगमगाउँदैनन्। हर्क साम्पाङलाई जतिसुकै उनको विरुद्धमा बोले पनि हर्क साम्पाङले आफ्नो कार्य गर्न छोड्दैनन्, उनी काम गरिरहन्छन् र हर्क साम्पाङ चम्किरहन्छन्। त्यस्तै फेरि अहिले प्राकृतिक विपत्तिमा पर्दाखेरि पनि हर्क साम्पाङ पहिला अगाडि पुगेरै ती एउटा यात्रुहरूको लागि जनताको घरमा पुगेर जनताहरूको त्यो दुःखमा उनले गैँती चलाउँछन्, बेल्चा चलाउँछन्, उनी फिल्डमै हुन्छन्। तर हिजो काठमाडौँ विषम परिस्थितिमा सिंहदरबार जल्दै गर्दा देशलाई अब सही मान्छे चाहिन्छ, अब देशका लागि बालेन शाह चाहियो भन्दाखेरि त्यो बेलामा भागेर बस्ने, लुकेर बस्ने र आफू मौन बस्ने बालेन शाह त्यतिखेर पनि मौन बसे। आज प्राकृतिक विपत्तिमा काठमाडौँ पर्यो, त्यहाँ पनि मौन छ। तर हर्क साम्पाङ हिजो विषम परिस्थिति जेनजी प्रोटेस्ट पछि पनि हर्क साम्पाङले देश सम्हाल्छु भने उनलाई पागल साबित गर्न खोज्यो, मूर्ख साबित गर्न खोज्यो, पदको लोभी भन्न खोज्यो र आज प्राकृतिक विपत्तिमा पर्दै गर्दाखेरि उहाँले फिल्डमा बसेर काम गर्दै गर्दा पनि आज पनि उनलाई फेरि मूर्ख भनिरहेको अवस्थाहरू छ। विरोध गर्नेलाई जतै गरे पनि विरोध गर्न पाउँछन्, तर विरोध गर्ने मान्छेले पनि यो दिमाग ठिक छ भने सही र गलत चाहिँ छुट्याउनुपर्छ। कुन गोबर हो, कुन चाहिँ खिर हो भन्ने कुरा छुट्याएर बोल्न जरुरी छ। आखिर हर्क साम्पाङले कसका लागि गर्दैछन् र के का लागि भन्दैछन्, बालेन शाहले कसका लागि के गर्दैछन्, यो कुरा छुट्याउन जरुरी छ। र बालेन शाह आज देशका लागि धेरैले घातक भनिरहेका छन्, विश्लेषकहरूले, ठुला ठुला विश्लेषकहरूले भनिरहेका छन् देशका लागि बालेन शाह घातक हुन्। देश बालेन शाहले विदेशी शक्तिको आडमा बालेन शाहले यो देशलाई सिद्ध्याउँदैछन्। बालेन शाह भनेको लुसिफर हो, त्यो एउटा नेगेटिभ इनर्जीको राजा हो भन्ने कुरा गरिरहेको अवस्थाहरू छन्। तर हर्क साम्पाङ यो देशका लागि आवश्यक हो, यो देशका लागि चाहिने, देश बचाउनको लागि चाहिने व्यक्तित्व हर्क साम्पाङ भनिरहेको अवस्थाहरू छ। त्यही भएर अहिले देशको विषम परिस्थिति छ, यसमा सके फिल्डमा गएर सहयोग गरौँ, नसके राम्रो काम गर्दै गरेको मान्छेलाई समर्थन गरौँ, सूचना चाहिँ जति सक्दो आफूले सकेको सूचना सम्प्रेषण गरौँ, सकिँदैन भने विरोध नगरौँ, गलत छ भने गलत गरेको भनौँ, राम्रो छ भने समर्थन गर्नु जरुरी छ। हर्क साम्पाङलाई जुन एउटा निशानेको पहिरो सफा गर्दै गर्दा, धरान धनकुटा जोड्ने सडक सफा गर्दै गर्दा जुन विरोध भयो, वास्तवमै उहाँ बिहान 6 बजीदेखि काम गर्नुभएको र त्यस पछाडि त्यहाँबाट फेरि उहाँले विष्णु पादुका जाने बाटो पनि आज दिनभरि उहाँहरू श्रमदाता हर्क साम्पाङ भएर सरसफाइ गर्नुभयो। त्यहाँनिर बेल्चा र गैँतीले मात्र सरसफाइ गरिएको छैन, आँखा छ भने हेर्ने, आँखाले हेर्छ भने र फरक दिमाग चाहिँ सही छ भने फरक छुट्याउँछ भने त्यहाँ हेर्नु, त्यहाँ डोजर पनि चलाइएको छ अनि मान्छेले पनि खुद पनि त्यहाँनिर काम गरिएको छ होइन। जस्तो गुरु त्यस्तै चेला। अब कुनामा बसेर स्टेटस लेखेर विरोधै मात्रै गर्ने, फेसबुकमै मात्रै लेख्ने भनेदेखि त्यस्तोको चेला हो भने त्यस्तै हुन्छ, तर फिल्डमा गएर काम गर्नेको चेला हो भने काम गर्छ। हर्क साम्पाङ चाहिँ फिल्डमा गएर काम गर्छन् र उनका पछि लाग्नेहरू सबैजना श्रम गर्छन्, काम गर्छन्। हर्क साम्पाङले काँधमा गैँती र बेल्चा बोक्छन्, उनका पछि लाग्ने समर्थकहरूले पनि काँधमा बेल्चा र गैँती नै बोकेर आज हिँडिरहेको अवस्था छ, काम गरिरहेको छ र यो विषम परिस्थितिमा देशमा टेवा पुर्याइरहेको छ, धेरैको उद्धार गरेको छ, ज्यान बचाएको छ, यात्रुहरूलाई सहज गराएको छ।